ख्रिस्टीय अभिवादन, जय मसीह। सदा चाहिँ आज पनि हामी परमेश्वरको जीवित वचनबाट हेर्न गइरहेका छौँ। आज म तपाईहरूलाई येशू ख्रीष्टमाथिको अविश्वासले हामीलाई पार्ने प्रभावको विषयमा तपाईहरूसँग भन्न गइरहेको छु। जब हामी येशू ख्रीष्टमाथि अविश्वास गर्छौँ अनि उहाँमाथि शङ्का गर्छौँ अनि उहाँको कुरालाई हामी वास्ता गर्दैनौँ, उहाँको कुरालाई हामी मान्दैनौँ भने परम प्रभु येशू ख्रीष्टमाथि हामीले अविश्वास गरेको कारण, शङ्का गरेको कारण हामीले आफ्नो जीवनमा ठुलो क्षति बेहोर्नु पर्दछ। त्यसकारण यहाँ चाहिँ म तपाईहरूलाई पवित्र शास्त्र बाइबल मत्तीको 14 अध्यायको 22 पदबाट केही उत्साह दिन चाहन्छु र येशू ख्रीष्टमाथि भएको शङ्काको विषयमा म तपाईहरूको बीचमा भन्न चाहन्छु। प्रिय हो, यहाँ यसरी लेखिएको छ, उहाँले भिडहरूलाई बिदा गर्नु हुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लगाउनुभयो। भिडलाई बिदा गरिसकेपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। तर डुङ्गा त्यति बेलासम्म किनारादेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो चलेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरू भन्न लागे, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्ट तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउन आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आओ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर उनी डराए र जब उनी डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्ट हात पसारेर तिनलाई समात्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गरेको? जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। पारी पुगेपछि उहाँहरू गनेसरेतको इलाका आइपुग्नुभयो। जब त्यस ठाउँका मानिसहरूले उहाँलाई चिने तब उनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैले उहाँका ल्याए। तिनीहरूले उहाँका वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हालेलुया। जतिजनाले उहाँको वस्त्र छोए तिनीहरू निको भए। आमेन, हालेलुया। परमेश्वरको महिमा होस्। तिनीहरू निको भए। प्रिय विश्वासी, प्रिय मण्डली, यहाँ चाहिँ येशू ख्रीष्टमाथि शङ्काको कुरा आएको छ र येशू ख्रीष्टको वस्त्र अथवा उहाँले लगाएको पोसाक, उहाँले लगाएको कपडा, उहाँको लुगाको एक छेउसम्म हामीले छुन पायौँ भने पनि हामी निको हुनेछौँ भन्ने एक किसिमको विश्वास त्यहाँ छ भने अर्कोतिर चाहिँ यहाँ अविश्वासको कुरा पनि छ। प्रिय हो, यो खण्डमा। प्रिय मण्डली, यो समय ध्यान दिएर तपाईहरू सुन्नुहोस् परमेश्वरको जीवित वचनलाई। यहाँ चाहिँ उहाँले भिडलाई बिदा गर्नु हुँदा अथवा येशू ख्रीष्टले त्यहाँ चाहिँ आफ्नो सेवकाईको क्षेत्रमा, सेवकाईको कार्यमा आफूले त्यो समयमा सेवकाई गर्दै गर्दा त्यो समयमा येशू ख्रीष्ट जहाँ जहाँ हुनुहुन्थ्यो, जति ठाउँमा येशू ख्रीष्ट हुनुहुन्थ्यो, जति ठाउँमा येशू ख्रीष्ट पुग्नुहुन्थ्यो, अनि उहाँको पछि हजारौं मानिसहरूको भिड हुँदथ्यो, हजारौं मानिसहरू येशू भएको ठाउँमा आउँदथे, हजारौं मानिसहरूको उपस्थिति त्यहाँ हुँदथ्यो र येशू ख्रीष्टले ती मानिसहरूलाई त्यहाँ उपदेशहरू दिनुहुन्थ्यो, ती मानिसहरूको आवश्यकता पुरा गरिदिनुहुन्थ्यो, मानिसहरूलाई खाना खुवाउनुहुन्थ्यो, बिरामीहरूलाई निको पार्नुहुन्थ्यो। त्यहाँ मानिसहरू चाहिँ लङ्गडाहरूलाई हिँड्न सक्थे, अन्धाहरूले देख्न सक्थे, नबोल्ने मानिसहरू बोल्न सक्थे, कान नसुन्ने मानिसहरूले कान सुन्न सक्थे। त्यसकारण त्यहाँ हजारौं मानिसहरूको भिड येशू ख्रीष्टको पछि लाग्दथ्यो। कतिजना मानिस खाना खाने आशामा उहाँको पछि लाग्दथे भने कतिजना मानिसहरू चाहिँ निको हुने आशामा उहाँको पछि लाग्दथे, कति मानिस नयाँ जीवन पाउने आशामा उहाँको पछि लाग्दथे, उहाँको पछि आउँदथे, उहाँको पछि हिँड्दथे। प्रिय मित्र हो, त्यसकारण येशू ख्रीष्टले आफ्ना त्यो भिडहरूमा, आफ्नो कार्यमा, आफ्नो सेवाको क्षेत्रमा हुँदै हुँदै गर्दा त्यहाँ हजारौं मानिसको बीचबाट यहाँ चाहिँ भन्दै हुनुहुन्छ आफ्ना चेलाहरूलाई तिमीहरू डुङ्गामा बसेर गइहाल भनेर येशूले चाहिँ आफ्ना चेलाहरूलाई डुङ्गामा बसेर पारिपट्टि जानलाई आज्ञा गर्नुभयो। त्यो साँझको समय थियो, राति हुनेवाला थियो, राति पर्दै थियो। अनि येशू ख्रीष्टका चेलाहरू येशूको आज्ञा बमोजिम डुङ्गामा बसे र डुङ्गा चलाउँदै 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 उनीहरू समुद्रबाट पारिपट्टि गइरहेका थिए। यता येशू ख्रीष्टले अनि भिडहरूलाई, त्यहाँ जम्मा भएका मानिसहरूलाई बिदा गर्नुभयो। साँझ पर्यो, उहाँ एक्लै हुनुहुन्थ्यो, तापनि उहाँ त्यो कार्य सकिएपछि, त्यहाँका सबै मानिसहरूलाई, त्यो भिडलाई बिदाई गरिसकेपछि उहाँ डाँडामाथि उक्लिनुभयो। प्रिय हो, उहाँ डाँडामा उक्लनुभयो, त्यो डाँडामा जानुभयो, उहाँले एक्लै प्रार्थना गर्नुभयो, एक्लै प्रार्थना गर्नुभयो। आज धेरै पटक हामी प्रार्थना गर्न मन गर्दैनौँ, सङ्गतिपछि हामी प्रार्थना गर्न मन गर्दैनौँ। आफ्ना कार्यहरू समाप्त गरेपछि, आफ्ना कार्य योजनाहरू सिद्ध्याएपछि हामी प्रार्थना गर्न मन गर्दैनौँ। हामीले परमप्रभुबाट आशिषहरू पाएपछि, परमप्रभुले हाम्रो जीवनमा उत्कट कामहरू गरेपछि हामीहरू चाहिँ परमेश्वरलाई धन्यवाद दिन मान्दैनौँ। तर यहाँ येशू ख्रीष्टले त्यो भिड, हजारौँ मानिसको भिडमा काम गर्नुभयो। दिनभरि त्यहाँ खाना खुवाउने काम होला, चङ्गाइका काम होला, छुटकाराको कामहरू होला, बिरामीहरूलाई निको पार्ने कामहरू होला, अथवा असल असल उपदेशहरू दिने कामहरू, सबै कामहरू सकाउनु भयो। अनि साँझ पख उहाँ एक्लै डाँडामा जानुभयो र परम पितासँग उहाँले बिन्ती गर्नुभयो, प्रार्थना गर्नुभयो। प्रिय, यहाँ चाहिँ यसरी भन्छ, अनि उहाँ साँझ पखसम्म, अर्थात् यहाँ चाहिँ भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। उहाँ चाहिँ सम्पूर्ण भिडलाई बिदा गरेर पठाइसकेपछि उहाँ एक्लै डाँडामा जानुभयो, त्यहाँ प्रार्थना गर्नुभयो अनि धेरै समय त्यहाँ बिताउनुभयो। भने उता येशू ख्रीष्ट प्रार्थना गर्नलाई डाँडामा जानुभयो र डाँडामा एक्लै उहाँ चाहिँ साँझ प्रार्थना गर्दै हुनुहुन्छ र उहाँले चाहिँ आफ्ना चेलाहरूलाई डुङ्गा चढेर पारिपट्टि पठाइसक्नु भएको छ। अनि उहाँका चेलाहरू डुङ्गा चलाउँदै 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 समुद्रको पारिपट्टि जाँदैछन्। अब त्यहाँ चाहिँ चेलाहरू समुद्रको पारिपट्टि जाँदैछन्। येशू ख्रीष्ट डाँडामा प्रार्थना गर्दै हुनुहुन्छ। येशू ख्रीष्ट समुद्र वारी समुद्रको एक छेउमा बसेर डाँडामा प्रार्थना गर्दै हुनुहुन्छ भने उहाँका चेलाहरू डुङ्गा लिएर डुङ्गामा चढेर डुङ्गा चलाउँदै पारी समुद्रको अर्को छेउमा जाँदैछन्। तर यहाँ चाहिँ यसरी भनिएको छ, तर डुङ्गा त्यति बेलासम्म किनारादेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो भएको कारण डुङ्गा छालको चपेटामा परेको थियो। अब येशू ख्रीष्ट बिना, येशू ख्रीष्ट नभएको डुङ्गा चेलाहरू मात्रैले त्यो डुङ्गा चलाएर धेरै टाढा समुद्रको किनारदेखि पल्लो छेउ जानको लागि धेरै टाढा डुङ्गा पुगिसकेको छ। र त्यो समयमा त्यहाँ उल्टो बतास चलेको छ। उल्टो बतास चलेको कारण त्यो डुङ्गा अगाडि बढेको छैन, पछाडि पनि आएको छैन। अगाडि बढाउन, डुङ्गा अगाडि लैजान चेलाहरूलाई हम्मे हम्मे भएको छ। त्यो बतासको चपेटामा परेको छ। त्यहाँ चाहिँ एकदमै समस्या सिर्जना भएको छ, समस्या आइरहेको छ। प्रिय हो, त्यो कति बेला थियो भने त्यो डुङ्गा त्यहाँ अप्ठ्यारोमा परेको चाहिँ धेरै समय बितिरहेको छ, राति छिप्पिसकेको छ, धेरै राति भइसकेको छ। जब येशू ख्रीष्टले त्यहाँ प्रार्थना गरेर सकाउनु भयो, चेलाहरू गइरहेका थिए, बीच समुद्रमाथि छन्, बीच समुद्रमा पुगेका छन् उनीहरू। पल्लो छेउ पनि देखिँदैन, वल्लो छेउ पनि देखिँदैन, अगाडि पनि देखिँदैन, पछाडि पनि देखिँदैन, कतै पनि देखिरहेका छैनन्। केवल डुङ्गा समुद्रको बीचमा छ, जोरसँग हावा चलिरहेको छ। अब ती चेलाहरू के गरौँ कसो गरौँ भनेर आत्तिरहेका छन्, चेलाहरू छटपटाइरहेका छन्। यहाँ हुन सक्छ उनीहरूले आफूसँग भएको सम्पूर्ण ज्ञानहरू, आफू भइसकेको सिपहरू सबै कुरा त्यहाँ प्रयोग गरिसकेका छन्। डुङ्गा अगाडि बढ्न सकेको छैन, डुङ्गा अगाडि बढेको छैन, केवल डुङ्गा हावाको चपेटामा परेको छ। त्यहाँ चाहिँ ठुलो समस्या भएको छ। प्रिय हो, जब 25 पद हामी यहाँ हेर्दछौँ, बिहान 3 बजेतिर उहाँ समुद्रमा हिँड्दै तिनीहरूकहाँ आउनुभयो। आमेन, हालेलुया, हालेलुया, हालेलुया। बिहान 3 बजे भनेको छ। प्रिय मित्र, साँझ पख, बेलुका पख येशू ख्रीष्टले पठाउनु भएका चेला र त्यो डुङ्गा 3 बजेसम्म समुद्रमा एक छेउबाट अर्को छेउ कहाँ कहाँ पुगिसकेको छ। राति बिहान 3 बजेसम्म येशू ख्रीष्ट एक्लै प्रार्थना गर्दै हुनुहुन्थ्यो, एक्लै प्रार्थना गर्दै हुनुहुन्थ्यो भने उहाँका चेलाहरू समुद्रमा डुङ्गा खियाइरहेका थिए रातिभरि। बिहान 3 बजेतिर, 3 बजेतिर त्यो डुङ्गा पारी पुगेको छैन, बीच समुद्रमा अड्किएको छ, बीच समुद्रमा अड्किएको छ। त्यहाँ हावा चलेको कारण डुङ्गा अगाडि बढ्न सकिरहेको छैन, एक ठाउँमा अड्किरहेको छ, एक ठाउँमा अड्किरहेको छ। प्रिय हो, चेलाहरूले आफूसँग भएको सम्पूर्ण सिप लगाइसकेका छन्, सम्पूर्ण सिप प्रयोग गरिसकेका छन्। त्यो समुद्रदेखि अलिकति उता पनि चाहिँ अगाडि बढ्न सकेको छैन डुङ्गा। त्यही समयमा प्रिय हो, यहाँ येशू ख्रीष्ट परमेश्वरको प्रिय पुत्र पानीमाथि हिँड्दै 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 डुङ्गाको भएको ठाउँमा आउनुहुन्छ। आमेन, हालेलुया, परमेश्वरको स्तुति होस्। येशू ख्रीष्ट, यो पदलाई म फेरि पढ्न चाहन्छु। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। हालेलुया, हालेलुया। बिहान 3 बजे, साँझ पख, बेलुका पख छुट्टिएको चेलाको समूह र येशू ख्रीष्ट समुद्र वारी येशू ख्रीष्ट हुनुहुन्थ्यो।
चेलाहरू पारी जाने आज्ञा पाएपछि डुङ्गा खियाएर समुद्रको बीचमा गइसकेका छन्। अनि येशू ख्रीष्ट अर्को डुङ्गामा चढेर जानलाई त्यहाँ येशू ख्रीष्टको निम्ति डुङ्गा छैन। अब येशू ख्रीष्ट पानीमाथि हिँड्दै जानुहुन्छ, पानीमाथि हिँड्दै जानुहुन्छ, यसरी हिँड्नुहुन्छ। हामी जमिनमा सजिलो बाटोमा हिँडे जस्तै येशू ख्रीष्ट पानीमा यसरी हिँड्दै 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 चेलाहरू भएको डुङ्गा नजिक पुग्नुहुन्छ। आमेन। 3 बजे, बिहान 3 बजे येशू ख्रीष्ट पानीमा हिँडेर त्यहाँ पुग्दै हुनुहुन्छ। आमेन। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो। हेर्नुहोस् प्रिय विश्वासी, येशू ख्रीष्ट ठुलो समुद्रको बीचमा पानीमाथि हिँड्दै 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 चेलाहरू भएको डुङ्गा नजिक पुग्नुभयो। चेलाहरूले डुङ्गा माथिबाट येशू ख्रीष्ट अर्थात् कसैलाई पानीमाथि हिँड्दै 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 आफूतिर आइरहेको देखे। तब ती चेलाहरू डराए, यो त भूत हो कि क्या हो, हामीतिर आउँदैछ। उनीहरू डराउँछन्, प्रिय चेलाहरू डराउँछन्। वाउ, यसरी लेखिएको छ, यो त भूत हो। त तिनीहरू डरले चिच्याए। उनीहरू त्यो येशू ख्रीष्टलाई आफ्नो नजिक समुद्रमा हिँड्दै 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 आइरहेको देख्दाखेरि ओहो, यो त भूत रहेछ भनेर डराए र चिच्याए। चिच्याए। हुन सक्छ उनीहरूले भने होला, बचाऊ बचाऊ, समुद्रले हामीलाई डुबाउनै थालेको छ, उल्टो बतास चलेको छ, डुङ्गा अगाडि बढेको छैन, अब हाम्रो नजिक भूत आउँदैछ, बचाऊ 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 भनेर उनीहरूले चिच्याइरहेका थिए। प्रिय विश्वासी, उनीहरू चिच्याइरहेका छन्, उनीहरू चिच्याइरहेका थिए। तर सुन्नुहोस्, अब सुन्नुहोस्, यहाँनिर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् प्रिय मण्डली। तर येशूले झट्ट तिनीहरूलाई यसो भन्नुभयो, त्यो चेलाहरू डराइरहेको, कराइरहेको, छटपटाइरहेको, गुहार मागिरहेको, बचाऊ बचाऊ भनेर उनीहरू कराइरहेको येशूले सुन्नुभयो र येशूले ती चेलाहरूलाई झट्टै उहाँले भन्दै हुनुहुन्छ, साहस गर, म नै हुँ, नडराऊ। आमेन, आमेन, हालेलुया। येशू ख्रीष्ट भन्दै हुनुहुन्छ, नडराऊ, म हुँ, म येशू ख्रीष्ट हुँ, तिमीहरू नडराऊ, म नै हुँ। आमेन। यसरी येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ। प्रिय मण्डली, यहाँ चाहिँ जब 28 पदलाई हेर्छौँ, यहाँ पत्रुसले उहाँलाई भने, पत्रुस चतुर थिए, चलाक थिए, बाठो थिए, येशू ख्रीष्टको नजिकको चेला थिए, येशू ख्रीष्टसँग धेरै समय बिताएका थिए, येशू ख्रीष्ट प्रार्थना गर्न जाँदा उनी पनि जान्थे, येशू ख्रीष्टले बिरामीहरूलाई निको पार्दै उनी पनि साथ साथै हुन्थे। येशू ख्रीष्टसँग कुरा गर्नलाई, येशू ख्रीष्टसँग बातचित गर्नलाई, येशू ख्रीष्ट चर्चमा कार्यहरू देख्नलाई र उहाँसँग अन्तर्वार्ता गर्नलाई उनी डराउँदैनथे। र त्यही समय पत्रुसले येशू ख्रीष्ट अर्थात् पत्रुसलाई चाहिँ हामी येशू ख्रीष्टका पहिलो चेला पनि भन्छौँ। पहिलो चेला अन्तर्गत चाहिँ पत्रुस येशूका पहिलो चेला हुन्। त्यही भएर येशूसँग नजिक हुन्छ। येशू ख्रीष्टको नजिक जाने चेला पत्रुस हुन्छन्। प्रिय, यहाँ अब पत्रुसले भन्दैछन्, येशू ख्रीष्ट पानीमाथि आइरहेको देखे। येशू ख्रीष्ट उनीहरू डराइरहेको बेलामा येशू ख्रीष्टले भन्नुभयो, नडराऊ, म नै हुँ, म येशू ख्रीष्ट म हुँ, नडराऊ भन्दै गर्दा अब पत्रुसले भन्छन्, हे प्रभु, पत्रुसले भन्छन्, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि हिँडेर आउने आज्ञा दिनुहोस्, म पनि तपाईँ जस्तै, म पनि तपाईँ जस्तै, तपाईँ जस्तै पानीमाथि हिँड्न चाहन्छु, पानीमाथि हिँड्न चाहन्छु। पत्रुसले भन्दैछ, अब तपाईँ परमेश्वरको पुत्र येशू ख्रीष्ट नै हुनुहुन्छ भने मलाई पनि आज्ञा दिनुहोस्, म पनि तपाईँ जस्तै पानीमा हिँडेर तपाईँसँग आउन चाहन्छु, तपाईँसँग आउन चाहन्छु, तपाईँसँग आउन चाहन्छु। पत्रुसले भन्छन्, प्रिय मण्डली, तब येशूले पत्रुसलाई भन्दै हुनुहुन्छ, आऊ, आऊ। अब डुङ्गामाथि बसिरहेका चेलाहरूलाई येशू ख्रीष्टले हेर्नुहुन्छ र पत्रुसलाई भन्नुहुन्छ, आऊ। पत्रुसलाई भनाउनुहुन्छ, आऊ। त्यही समय पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। आमेन, हालेलुया। यहाँ चाहिँ जब येशू ख्रीष्टले पत्रुसलाई आऊ भनेर आज्ञा दिनुभयो, त्यसपछि पत्रुस डुङ्गाबाट निस्के, डुङ्गाबाट ओर्लेर पानीमाथि हिँड्न लागे। उनी चाहिँ येशू ख्रीष्ट हिँडेको जस्तै गरी पानीमाथि यसरी हिँडिरहेका छन्, पानीमाथि यस्तो हिँडिरहेका छन्। पानीमाथि हिँडेर येशूसँग पुग्नै आँटेका थिए, येशूको नजिक जानै आँटेका थिए, येशूको नजिक नजिक पुगेको हुनुपर्छ। तर बतास जोरले चलेको देखेर तिनी डराए, किनभने त्यहाँ समुद्रमाथि जोरसँग बेसरी हावा चलिरहेको थियो, बतास चलिरहेको थियो। डुङ्गा समेत अगाडि बढाउन सकिएको थिएन, डुङ्गालाई अगाडि लिन सकिएको थिएन। उनीहरूले मेहनत गर्दा गर्दा बिच समुद्रमै डुङ्गा थियो, त्यो हुरी, त्यो बतास, त्यो हावाको कारण डुङ्गा अघि बढेको थिएन। तर येशू ख्रीष्ट त्यहाँ हुँदै गर्दा, येशू ख्रीष्ट त्यहाँ नजिक हुँदै गर्दा पत्रुस येशूलाई हेरेर हिँड्दैछन्, पानीमाथि हिँड्दैछन्। अब जोरले बतास चलेको तिनले थाहा पाउँछन्, मनमा शङ्का गर्छन्, ओहो जोरले बतास चलेको छ, कतै म समुद्रमा डुबी पो हाल्छु कि। उनको मनमा अब शङ्का आउँछ। प्रिय मण्डली, यहाँ यसरी उनी डराए। 30 पदमा फेरि तपाईँको माझमा दोहोऱ्याउन चाहन्छु। तर बतास जोरले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। प्रिय, यहाँनिर येशू ख्रीष्टले आऊ भनेको वचनलाई उनीले शङ्का गर्छन्। पत्रुसले शङ्का गरे। उनी पानीमाथि हिँड्दै जाँदै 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 गर्दा जब पानीको बिचमा उनी चाहिँ समुद्रमाथि हिँड्दै थिए, तब जोरले चाहिँ येशूसँगको दृष्टिलाई बदले, येशूलाई हेर्ने दृष्टि बदले। उनीले येशूलाई पहिला हेरिरहेका थिए, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने मलाई पानीमाथि हिँड्ने आज्ञा दिनुहोस् र म पानीमाथि हिँडेर तपाईँसँग आउन चाहन्छु भने। येशूले आऊ भन्दै गर्दा उनी झट्ट ओर्ले, किनभने उनी एकजना एउटा आज्ञाकारी चेला थिए। उनले आऊ भनेको आज्ञा पालन गरे। येशू ख्रीष्टले भने जस्तै उनी चाहिँ गएर समुद्रमा हिँडे। तर बिचमा जाँदा जाँदै उनीले येशूसँगको दृष्टिलाई बदले, येशूलाई हेरेको त्यो दृष्टिकोण, त्यो दृष्टि, त्यो हेराइ बदले। अब उनले चाहिँ येशूसँग होइन बतासतिर ध्यान दिए। ओहो, बतास उल्टो चलिरहेको छ, कतै म डुब्छु कि, आज म मर्छु कि क्या हो समुद्रमा डुबेर।
उनीहरूको मनमा आयो, उनको मनमा आयो, उनी डराए। हिन्दीमा एउटा भनाइ छ, जो डराएगा वो हराएगा। प्रिय हो, अब त्यहाँ पत्रुस डराए, पत्रुस डराए। उनी डराएको कारण येशूमाथि भन्दा बतासतिर उनको ध्यान दिएको कारण, समुद्रको गहिराईमा ध्यान दिएको कारण, बतासको पावरलाई ध्यान दिएको कारण, जोरले चलेको बतासलाई हेरेको कारण, त्यो रात्रिभरि मेहनत गरेर पनि अगाडि नबढेको, डुङ्गा अगाडि नबढेको देख्दै गर्दा त्यो सबै कुरा उनको मनमा आएपछि उनीमा अविश्वास उत्पन्न हुन्छ, उनीमा शङ्का उत्पन्न हुन्छ र उनी समुद्रमा डुब्न लाग्छ। उनी समुद्रमा डुब्छन्। अलिकति शङ्का गरे, ओहो बतास लागिरहेको छ, के हुन्छ होला भन्ने सम्झे। पानी हिँडिरहेको बेलामा यति यति कम्मरसम्म पानी आयो होला। अनि उनले फेरि ओहो अब त आधा आधा पानी आइसक्यो, अब त म डुब्छु कि क्या हो, अलि माथि पानी आयो होला। ओहो यो समुद्र हो, समुद्रको गहिराई कति छ कति छ, म त कहाँ पुग्छु कहाँ पुग्छु समुद्रभित्र, यस्तै शङ्का गरे होला। अनि उनी चुर्लुम्ब डुब्छन्। अनि माथि माथि पानी आएको बेलामा उनी डुब्नै आँटेका हुन्छन्, उनी डुब्नै आँटेका हुन्छन्। अनि उनले अब भन्दैछन् यहाँ, हे प्रभु मलाई बचाउनुहोस्। अब उनीले त्यो शङ्काको कुराहरूलाई बिर्सेर अब फेरि येशूसँगको उनी दृष्टिमा आउँछन् र येशू ख्रीष्टलाई भन्छन्, प्रभु मलाई बचाउनुहोस्, म त डुब्नै आँटे, मलाई बचाउनुहोस्। अब उनले फेरि प्रभुलाई पुकार्न थाल्छन्। त्यही समयमा तब येशूले झट्ट हात पसारेर तिनलाई समात्नुभयो। आमेन, हालेलुया। जब पत्रुसले म डुब्न आँटे, म मर्न आँटे, प्रभु मलाई बचाउनुहोस् भन्दै गर्दा उनले झट्ट हात पसारे र येशू ख्रीष्टले पत्रुसलाई पक्रे, समाते। प्रिय हो, यहाँ येशूले भन्दै हुनुहुन्छ, ए अल्प विश्वासी, शङ्का किन गर्यौ? प्रिय हो, हामी धेरै पटक शङ्का गर्छौँ, येशू ख्रीष्टसँग माग्छौँ, येशू ख्रीष्टलाई पुकार्छौँ, येशू तपाईँ मेरो शरण स्थान हुनुहुन्छ, मेरो बल हुनुहुन्छ, मेरो ताकत हुनुहुन्छ, मेरो शक्ति तपाईँ हुनुहुन्छ, प्रभु तपाईँ हुनुहुन्छ भनेर हामी धेरैचोटि स्वीकार गर्छौँ, भन्छौँ, उहाँसँग माग्छौँ, उहाँसँग हामी निरन्तर प्रार्थना गर्छौँ प्रिय हो। तर हामीले शङ्का गर्छौँ, हामीले शङ्का गर्छौँ। त्यो भएर यहाँ भन्दै हुनुहुन्छ, ए अल्पविश्वासी, तिमीले शङ्का किन गर्यौ? शङ्का गरेकै कारण, येशूमाथि शङ्का गरेको कारण पत्रुस समुद्रमा डुब्नै आँटेका थिए। आज येशू ख्रीष्टमाथि हामीले शङ्का गरेकै कारण हामी अभावमा हुन्छौँ। प्रिय हो, हाम्रा समस्याहरूबाट हामी छुटकारा पाउँदैनौँ। हामी आफ्ना समस्यामा सदा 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 त्यहीँ रहन्छौँ। हामी समस्याबाट निस्केका हुँदैनौँ, किनभने हामीले येशू ख्रीष्टमाथि शङ्का गरेका हुन्छौँ। येशू ख्रीष्टमाथि हामी शङ्का गर्छौँ। हामीले शङ्का गरेको कारण, येशू ख्रीष्टमाथिको हाम्रो अविश्वासको कारण, अल्पविश्वासको कारण प्रिय मण्डली, हामीहरू अगाडि बढ्न सक्दैनौँ।